यतिखेर हाम्रो बीचमा जसपा नेपालका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी,
हेलो,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। उपेन्द्र यादवजी,
धन्यवाद, धन्यवाद।
अब भूमि सम्बन्धी अध्यादेशबाट सरकार पछि हट्यो। हिजो तपाईँसँग प्रधानमन्त्रीले फोन वार्ता गर्नुभएको थियो। फोन वार्तामा के के कुरा भयो मलाई बताउनुहोस्।
होइन, अब के हो भन्दाखेरि भूमि सम्बन्धित अध्यादेश देश र जनताको हितमा छैन। यसमा हामी सहयोग गर्न सक्दैनौँ। पछि यसलाई सरकारले चाहिँ फिर्ता लियोस् र पछि गएर विधेयकका रूपमा या अन्य रूपमा सल्लाह गरेर सहमतिका आधारमा देशका हितमा हुने गरी ल्याओस्। र बाँकीमा चाहिँ के भन्दाखेरि हाम्रो केही रिजर्भेसनहरू छ, रिजर्भेसनहरू सहित हामी चाहिँ के छ भन्दाखेरि बाँकीमा सहयोग गर्छौँ।
त्यसमा जसपा नेपालले 5वटा अध्यादेशमा सहयोग गर्छ, साथ दिन्छ। भूमि सम्बन्धी अध्यादेशमा चाहिँ सुधार नगरेसम्म, विधेयकको रूपमा नल्याएसम्म साथ दिँदैन, होइन? त्यही होइन बटम लाइन।
अनि यो भूमि सम्बन्धी अध्यादेश चाहिँ के छ भन्दाखेरि सरकारले फिर्ता लिनुपर्छ।
सरकारले फिर्तै लिनुपर्छ हाउसबाटै।
अनि के गर्नु र त्यो राखेर देश हितमा नभएको विधेयक?
तर कार्यदल बनाएर जाने भनेर सरकारको निर्णय बाहिर आएको छ नि त। हिजो गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ
अनि फिर्ता लिएपछि कार्यदल बन्ने हो।
कार्यदलमा सहमति गरेर मात्रै भूमि सम्बन्धी अध्यादेश अब अगाडि बढाउने।
अनि कार्यदल बन्ने हो, फिर्ता लिइसकेपछि अब विधेयक ल्याउनका लागि कार्यदल बनाउन सकिन्छ। तर यसलाई फिर्ता नलिकन के हो कार्यदलको के अर्थ हुन्छ र?
होइन, भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता नलिकन कार्यदल बनाएर त्यसमै तलमाथि गरेर जान सक्दैन सरकार।
के अर्थ हुन्छ र? त्यो के अर्थ हुन्छ र? त्यो
सरकारको भनाइ के छ भने यसमै तलमाथि गरौँ।
होइन, यसो तलमाथि गएर अनि झुक्क्याएर पास गराउने, त्यो त हुँदैन।
त्यसमा अहिलेको अवस्थामा निकास के त ठ्याक्कै हाम्रो देशमा विकासको लागि?
अहिलेको निकासमा के हो भने भूमि सम्बन्धी अध्यादेश फिर्ता लियो सरकारले, अनि बाँकी रहेका पाँचवटामा चाहिँ के छ भन्दाखेरि हामी रिजर्भेसन सहित चाहिँ त्यसलाई पारित गर्न सहयोग गर्छौँ।
जस्तो गृहमन्त्री रमेश लेखकको भनाइ के आएको छ भन्दाखेरि भूमि सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्दा सबैको भावना समेट्ने गरी अगाडि बढाउँछु भन्नुभएको छ उहाँले। प्रतिस्थापन गर्दाखेरि
होइन, उहाँको भनाइ त्यो हो, तर त्यसमा चाहिँ के छ भन्दाखेरि सबैमा हाम्रो सहमति होइन। हामी भूमि सम्बन्धित अध्यादेशमा जसपा नेपालको कुनै हालतमा सहमति हुन सक्दैन, सहयोग गर्न सक्दैन। अरूको हकमा भन्ने जसपा बाधक छैन।
भूमि सम्बन्धी अध्यादेश चाहिँ फिर्तै लिनुपर्छ कि त्यसमा चाहिँ प्रतिस्थापन गरे मात्र पुग्छ?
निश्चित रूपमा हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि फिर्ता लिनुपर्छ। आज
फिर्तै लिनुपर्छ। प्रधानमन्त्रीले आज बोल्दै हुनुहुन्छ, तपाईँहरूको प्रश्नको जवाब दिँदै हुनुहुन्छ।
फिर्ता नलिकन त अरू प्रक्रिया अरूमा कसरी सहयोग गर्ने?
सांसदहरूले आज प्रधानमन्त्रीलाई सोध्दैछन्।
त्यसले त्यो फिर्ता लिनै पर्छ सरकारले। फिर्ता नलिकन अरू अध्यादेशमा कसरी सहयोग हुन्छ?
अब राष्ट्रिय सभामा 6 गते चाहिँ अरू अध्यादेश पेश गर्ने तयारीमा सरकार छ।
होइन, अरू अध्यादेश फिर्ता गरो, के अरे प्रस्तुत गरो, भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लियो।
त्यसो भए घोषणै गर्नुपर्छ होइन प्रधानमन्त्रीले संसदमा आज भूमि सम्बन्धी अध्यादेश फिर्ता लियो सरकारले भनेर लिनै पर्छ।
होइन, निश्चित रूपमा त फिर्ता लिनै पर्छ।
त्यो बटम लाइन हो जसपा नेपाल।
त्यो देशको हितमा होइन, के गर्न खोजेको सरकारले? जुन कुरा देशको हितमा छैन, जनताको हितमा छैन, एउटा निश्चित चाहिँ के छ भने भूमाफियाहरू चाहिँ के को हितमा छ, वनको पर्यावरण बिग्रिन्छ, वन विनाश हुन्छ, चुरिया नष्ट हुन्छ, यस्ता पनि विधेयक ल्याउँछन् कहीँ, अनि त्यसलाई पनि समर्थन खोज्ने।
तर कङ्ग्रेस एमालेका नेताहरूको भनाइ के छ भन्दाखेरि भूमि सम्बन्धी अध्यादेश चाहिन्छ सुकुम्बासीलाई र भूमिहीनहरूलाई जग्गा नदिने भनेर उनीहरूले तर्क अगाडि सारेका छन्।
अझ भूमिहीनहरूलाई जग्गा दिन अहिलेको कानुनले कहाँ रोकेको छ? अहिलेको कानुनले नै तपाईँको 20औं 25औं वर्षदेखि भूमिहीन जग्गा बाँड्दै आएका हुन् नि, होइन नि त? त्यत्रो भूमि आयोग बनाए, जग्गा बाँडे, के के गरे, के के गरे, गया कसले रोकेको छ त्यसमा? तर वन विनाश गर्ने, पर्यावरण बिगार्ने, भूमाफिया पाल्ने, यस्ता कार्यलाई पो चाहिँ के छ भने प्रचलित कानुनले रोकेको छ त। त्यसैलाई फुकाउन खोजे होइन।
उपेन्द्रजी, तपाईँको अडानको कारणले गर्दाखेरि सरकार बाध्य भएर पछि हट्यो होइन भूमि सम्बन्धी अध्यादेशमा।
हाम्रो अडानका कारणले देश जनताको हितमा जाँदै जान्छ। हाम्रो व्यक्ति कारण होइन, हाम्रो देश र जनताको हित हेर्ने हो हामीले।
कुनै हामीले भूमाफिया हेर्ने होइन, कुनै रियल एस्टेट हेर्ने होइन, हामीले कुनै वन फडानी गरेर कसैलाई चाहिँ के छ भने दिनेहरूलाई हेर्ने होइन, हामीले चाहिँ पर्यावरणलाई नष्ट हुन दिने होइन, चुरे विनाश भएर मधेसलाई मरुभूमि हुनकरण हुनबाट बचाउने हो। हामीले अनावश्यक आन्तरिक बसाइँ सराईलाई प्रोत्साहन गरेर जनसङ्ख्या विस्फोट गराउने होइन। हामीले जुन गरेका छौँ त्यो देशका हितका लागि गरेका छौँ, देश र जनताको हितलाई हेरेर हामीले गरिरहेका छौँ।
तर सरकारले विभिन्न विकल्पहरू खोज्यो, माधव कुमार नेपाललाई पनि कन्भिन्स गर्न खोज्यो, तर पनि माधव नेपालले पनि मान्नु भएन हिजो भन्नुभयो।
होइन, अरूले के गर्छन् त्यसको जिम्मा म लिन्न, अरूले के गर्छन् गर्दैनन् त्यसको हामीले देश र जनताको हितमा हामीले निर्णय लिने हो र काम गर्ने हो, त्यो हाम्रो दायित्व हो। अरूले के गर्छ अरूले के गर्दैन, कोसँग कुरा गर्छन् गर्दैनन्, त्यो हाम्रो सरकारको विषय नै होइन।
होइन, मधेस बेस पोलिटिकल पार्टीहरू पनि एक भएन नि त यसमा त। तपाईँलाई थाहा छ, तपाईँको निर्णयपछि महन्त ठाकुरको निर्णय आयो, हामी मान्दैनौँ भनेर उहाँले चाहिँ भन्नुभयो। तर सीके राउतको प्रतिक्रिया आएन, सीके राउतको पार्टीले आधिकारिक दृष्टिकोण बाहिर ल्याएन, अशोक राईको पार्टीले बाहिर ल्याएन, मधेस बेस पोलिटिकल पार्टीका नेताहरू पनि विभाजित भए नि त भूमि सम्बन्धी अध्यादेशमा।
होइन, त्यो त अब त्यो उहाँहरूको विचार हो,
उपेन्द्रजी, तपाईँलाई हिजो प्रधानमन्त्रीले ठ्याक्कै के भन्नुभयो?
उहाँहरूको यो नितान्त उहाँहरूको यो चाहिँ के छ भन्दाखेरि सोच हो।
होइन, हिजो तपाईँ र प्रधानमन्त्रीको बिचमा भएको टेलिफोन संवादको बारेमा बताउनुहोस् न, के के भयो कुराकानी?
होइन, टेलिफोनमा भएका कुराहरू ठिक छ, टेलिफोनमा त्यही कुरा हो, अरूको हामी बाधक होइनौँ। भूमि सम्बन्धित यस देश ऐन अध्यादेश देश र जनताको हितमा छैन,
यो अध्यादेशले देश र जनताको हित गर्दैन होइन, भूमि सम्बन्धी अध्यादेशले
छैन छैन। देश र जनता हित भन्दा पनि रियल एस्टेट भूमाफियाहरूको हितमा छ।
होइन। किन सरकारले यस्तो अध्यादेश ल्यायो? यसको पछाडिको कारण के हुनसक्छ? तपाईँले खोतल्नुभयो?
होइन, अब सरकारले किन ल्यायो त्यो सरकारले स्पष्टीकरण दिने हो नि।
तपाईँ पनि त सत्तारूढ गठबन्धनमै हुनुहुन्छ नि त। तपाईँ सरकारमा नगए पनि तपाईँको पार्टीले सरकारलाई साथ दिएको छ, समर्थन गरेको छ।
होइन, हामीले साथ दिने भनेको राम्रा कुरामा साथ दिने हो, गलत कुरामा हामीले साथ दिने बाध्यता हाम्रो छैन। हामी गलत कुरामा, देशलाई अहित हुने कुरामा, जनतालाई अहित हुने कुरामा हामी साथ दिन सक्दैनौँ।
10-15 दिनदेखि तपाईँकै केन्द्रबिन्दुमा देशको राजनीतिमा चर्चा भयो होइन। उपेन्द्र यादवले सत्ताको सौदाबाजी गर्नुभयो, भूमि सम्बन्धी अध्यादेशमा सरकारमा जान खोज्नु भएको थियो, उप प्रधानमन्त्री बन्न खोज्नु भएको थियो, मध्य प्रदेशको मुख्यमन्त्री खोज्नु भएको थियो भने मान्छेहरूले, त्यो वास्तविकता के हो?
त्यो सत्यता हो र स्वयं सरकारमा रहेकाहरूले यो असत्य हो, कुनै बार्गेनिङ गरेका छैन भनिसकेपछि मैले स्पष्टीकरण दिनुपर्छ र?
होइन, तर पनि तपाईँ सत्तामा जान चाहनुहुन्न र अहिलेको अवस्थामा?
बिल्कुल यो यसलाई बहाना बनाएर सत्तासँग साटफेट गर्ने, सौदेबाजी गर्ने, ब्ल्याकमेलिङ गर्ने हाम्रो संस्कृति नै होइन। जसपा नेपालको त्यो संस्कृति होइन। जे गर्छ सोझो गर्छ, सिधा गर्छ, स्पष्ट रूपले गर्छ, नलुकाइकन गर्छ। पहिला चाहिँ के हो भने यो विधेयकलाई सही हो भन्नलाई यिनीहरूले त्यसै विरोध गरो भनेर चाहिँ एउटा अफवाह फैलाइयो, त्यो पनि मिडिया र सोसियल मिडियाले। असत्य, भ्रामक, अफवाह, प्रायोजित अफवाह हाम्रा विरुद्ध फैलाइएका मात्र थिए। त्यस्तो कुरा भएकै छैन। र योसँग चाहिँ एउटा यो चाहिँ भूमि अध्यादेश पास गरिदेऊ, यसको बदला यो दिन्छु भनेर हामीसँग कुरा नगरे पनि हुन्छ त्यस विषयमा।
त्यसो भए भूमि सम्बन्धी अध्यादेश तपाईँहरू कुनै पनि हालतमा पारित गर्नुहुन्न, उप प्रधानमन्त्री तपाईँलाई दिए पनि, गृहमन्त्री दिए पनि, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री दिए पनि।
हाम्रो पार्टीले देशको अहित गर्ने काममा सहयोग गर्न सक्दैन।
अब मध्य प्रदेशको मुख्यमन्त्री तपाईँले खोज्या होइन र भने फेरि चर्चा चुलियो।
होइन, यो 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 कसले भने फेरि त्यही अफवाहकै पछि लाग्ने हो। यस्ता भ्रामक अफवाह फैलाउने कार्य त प्रायोजित भएर लागिरहेका छन्, जो गलत, असत्य, भ्रामक बाहेक, कपोल कल्पित बाहेक केही पनि होइन अहिलेको लागि।
त्यसो भए तपाईँको पार्टी अहिले सरकारमा जान चाहँदैन।
अहिले हाम्रो पार्टी सरकारमा जाँदैन, हामीलाई सरकार चाहिएको छैन, हामीलाई देश र जनताको हितमा कार्य चाहिएको छ, हामीलाई सुशासन चाहिएको छ, हामीलाई सुशासन चाहिएको छ।
त्यसो भए तपाईँको पार्टी सत्तामा जाने तयारीमा होइन जसपा नेपाल।
अहिले हामीलाई अहिले देशमा जनताले जुन महँगाईको मार परेको छ त्यो चाहिएको छ, हामीलाई जनतालाई न्याय चाहिएको छ, सुस्त दुरुस्त प्रशासन चाहिएको छ, आर्थिक विकास चाहिएको छ, गरिबी बेरोजगारीबाट मुक्ति चाहिएको छ। अहिले जनतालाई स्वास्थ्य र शिक्षामा सुधार चाहिएको छ, खेत किसानलाई खेतमा मल खाद र सिँचाइ चाहिएको छ, गरिब वर्गको जीवन कसरी सुरक्षित हुन्छ, त्यो चाहिएको छ अहिले हामीलाई।
होइन, देशमा समस्या छ, समस्याको समाधान हुनु पर्यो। त्यसो भए तपाईँको पार्टी केपी शर्मा ओलीको नेतृत्व सरकारमा सहभागी हुँदैन।
अहिले सरकार, हाम्रो पार्टी यतिखेर सरकारमा सहभागी हुँदैन। यो के भन्छ भन्दाखेरि यो भूमि अध्यादेशको बदलामा सरकारमा जाने काम गर्दैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले खुला छ नि दिलले बताउनुपर्छ जनतालाई, होइन? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अब यो सरकारबाट तपाईँहरू बाहिरिने हो, समर्थन फिर्ता लिने तयारीमा हो त?
हामी कहाँ सरकारमा छ र बाहिरिने, भित्र भए पो बाहिरिने हो त।
होइन, समर्थन छ नि त, समर्थन फिर्ता लिने कि नलिने?
बाहिरबाट समर्थन हामीले दिइराखेका छौँ। अब यो भूमि अध्यादेश फिर्ता लियो भने हाम्रो समर्थन जारी नै रहन्छ।
भूमि सम्बन्धी अध्यादेश फिर्ता भएन भने समर्थन फिर्ता हुन्छ होइन? आज
होइन, भूमि सम्बन्धी अध्यादेश फिर्ता भएन, जबरजस्ती चाहिँ पारित गराउन खोज्यो भने हाम्रो विरोध हुन्छ।
होइन, विरोध हुन्छ, सरकारलाई दिएको समर्थन फिर्ता हुन्छ हुँदैन?
अनि विरोध भइसकेपछि समर्थनको के अर्थ रहन्छ?
होइन, तर पनि त तपाईँले आधिकारिक रूपमा त समर्थन फिर्ता लिनु पर्यो नि त उपेन्द्रजी।
होइन, त्यति बेला विचार गरौँ न। अहिले चाहिँ सरकारले फिर्ता लियोस्, हाम्रो समर्थन जारी रहन्छ। अरू विधेयकमा हामी बाधक हुँदैनौँ,
त्यसो पहिला सरकारले समर्थन तपाईँसँग लिनको लागि चाहिँ अध्यादेश फिर्ता गर्नै पर्यो होइन?
फिर्ता गर्नुपर्छ।
फिर्ता गरेन भने समर्थन पनि फिर्ता हुन्छ।
अब समर्थन त फिर्ता गरेन र जबरजस्ती गर्न खोज्यो भने त हाम्रो विरोध हुने स्वाभाविकै हो। त्यो सरकारको हक बल छ सरकारको कोर्टमा। अब सरकारले के कुन बाटो रोज्ने हो,
तर हिजो माधव नेपालको एउटा प्रतिक्रिया आएको छ, अध्यादेश पारित हुनबाट हामीले रोकेका हौँ, नेपाल कम्युनिस्ट पार्टी यसले रोकेको हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
अब उहाँको प्रतिक्रिया उहाँको जिम्मेवारी हो। उहाँले रोक्नु भएको छ भने त हामीतिर किन हेर्नु पर्यो र?
उपेन्द्रजी, देशको राजनीति अब कता जाला? सत्ता गठबन्धनमा उथल पुथल आउँछ आउँदैन?
देशको राजनीति अहिले अन्यल, अनिश्चितता र जनताको दुर्दशा, देशको दुर्दशातर्फ गइराखेको छ।
देशमा विकास र निकासको कुरा गर्दा सम्भावना छ कि छैन? काङ्ग्रेस एमाले गठबन्धनले केही गर्न सक्छ सक्दैन?
होइन, गरेदेखि सम्भावना छ नि, तर त्यसका लक्षणहरू कतै पनि देख्दिनँ म। सुशासन नभइकन विकास हुँदैन। नेताहरूमा इमान्दारिता, सुशासन र योग्य क्षमता सरकारमा भएन भने कसरी चाहिँ के छ भन्दाखेरि विकास हुन्छ?
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनले पनि देशमा विकास गर्न सक्दैन।
होइन, सुशासनको अनुभूति तपाईँले पाउनु भएको छ, जनताले त पाएको छैन। जबसम्म नेतृत्वमा सक्षम हुँदैन, सुशासन हुँदैन र जबसम्म नेतृत्व चाहिँ के छ भने सरकार चलाउनेमा इमान्दारिता र क्षमतावान हुँदैन, विकास हुँदैन सक्दैन। अहिले त मन्त्रीहरू हेर्नुहोस् त, कस्ता कस्ता अपराधीहरू छन्, विगतमा अपराधी ब्याकग्राउन्ड भएकाहरू कसरी कसरी मन्त्री भएका छन् हेर्नुहोस् त। तिनले सुशासन दिन्छ, ती इमान्दार हुन्छन्, हुन सक्छन्, ती वाल्मीकि बन्न सक्छ र चाहिँ के छ भन्दा देश विकास होस्।
त्यसो भए केपी शर्मा ओलीको नेतृत्वको सरकारका मन्त्रीहरू के अपराधी हुन् र भने आदर दिनु पर्ने
धेरैको ब्याकग्राउन्ड त्यस्तो छ, त्यहाँ खोज्दै जानुहोस्, तपाईँहरू भेट्नुहुन्छ।
कसको छ? तपाईँकै पार्टी फुटाउने नेताहरूको
अब तपाईँलाई चिन्नुहुन्छ सबै, तपाईँ चिन्नुहुन्छ, खोज्दै खोजेर अनुसन्धान गर्नुहोस् न।
होइन? तपाईँको पार्टी फुटाउनेहरूलाई भन्नुभएको हो कि
होइन, अब फुटाउने जुटाउनेदेखि लिएर हेर्नुहोस् न त्यहाँ नै को छन्।
होइन? तपाईँले अशोक राईलाई भन्नुभएको हो कि प्रदीप यादवलाई भन्नुभएको हो कि?
होइन, तपाईँहरू हेर्नु, तपाईँलाई सबै थाहा छ, तपाईँ ऋषिजीलाई।
अब तपाईँ पनि त स्पष्ट बोल्ने वक्ता हो नि, आज खुलासा गरिदिनुहोस् न।
होइन, तपाईँलाई सबै थाहा छ, त्यहाँ चाहिँ पत्ता लगाउँछु है कि मान्छेहरू कसरी अहिले भ्रष्टाचार कसरी भइरहेको छ।
त्यसो मेलम्चीको खानेपानी मन्त्रालयमा भ्रष्टाचार भइरहेछ।
अहिले चाहिँ के छ भने मन्त्रालयमा पोस्टपेड पनि होइन, अहिले त प्रिपेड भ्रष्टाचार छ, पोस्टपेड पनि होइन, प्रिपेड भ्रष्टाचार। पहिला भ्रष्टाचारको रकम देऊ अनि काम हुन्छ। यस्ता भए यस्ता सरीसरी चलाएर मन्त्रालय चलाएर यस्ता मान्छेहरू सरकारमा बसेर अनि देशमा सुशासन हुन्छ अनि विकास हुन्छ, कल्पना पनि गर्न सकिन्न।
त्यसो भए अहिलेको खानेपानी मन्त्री प्रदीप यादवले चाहिँ पैसा मागिरहनु भएको छ, कमिसन मागिरहनु भएको छ तपाईँको भनाइ।
अब त्यो तपाईँलाई थाहा छ, तपाईँहरूलाई राम्रोसँग मभन्दा राम्रो जानकारी छ तपाईँलाई।
क्याबिनेटमा मन्त्रीहरूले भ्रष्टाचार गर्दाखेरि प्रधानमन्त्रीले किन हटाउनु भएन त प्रदीप यादवहरूलाई?
अब त्यो अब पार्टी के किन हटाउनु भएन त प्रधानमन्त्रीलाई एकचोटि सोध्नुहोस् न, किन हटाउनुहुन्न भनेर। प्रधानमन्त्रीको म त प्रधानमन्त्री होइन नि मैले जवाब दिने।
त्यसमा तपाईँको बटम लाइन भनेको जसपालाई सरकारबाट हटाउनु पर्यो।
होइन, त्यो मतलब हटाउ राखोस् भन्ने त प्रधानमन्त्रीको कुरा हो। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो देशको हितमा नभएको, जनताको हितमा नभएको यो भूमि सम्बन्धित अध्यादेश फिर्ता लियोस्, बाँकीमा हामी सहयोग गर्न सक्छौँ।
अनि प्रचण्डसँग तपाईँको कुराकानी, संवाद, अध्यादेश असफल बनाउन कस्तो किसिमको चाहिँ भइरहेछ बताउनुहोस् न।
अब उहाँसँग अहिले पुरै साइटै मिलेको छैन कुरा गर्ने।
प्रचण्डसँग तपाईँको कुराकानी नै भएको छैन पछिल्लो समय, किन भएन?
उहाँ पनि किन हुनु पर्यो र, कामै छैन हाम्रो अहिले उहाँसँग कुरा गर्ने।
त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धन कुरा गरिरहँदाखेरि अर्को गठबन्धन बन्न सक्ने सम्भावना छ कि छैन तपाईँहरूको विपक्षी गठबन्धन?
यो नेपाल हो हेर्नुहोस्, राति के हुन्छ बिहान अर्कै हुन्छ, बिहान के हुन्छ राति अर्कै हुन्छ। यो देशमा होइन, यो देशमा के के हुन्छ के के हुन्छ,
अर्को गठबन्धन बन्न सक्छ। त्यसो भए मधेस बेस पोलिटिकल पार्टी एक हुन्छ नि, हृदय त्रिपाठीको भनाइ के छैन, अब संविधान संशोधन हुँदाखेरि हामी एक हुनुपर्छ, त्यो सम्भावना छ?
असम्भव छैन,
तपाईँहरू छलफलमै हुनुहुन्छ, एक हुनुपर्छ, तपाईँहरू छलफलमै हुनुहुन्छ त्यसो भए।
एक हुनुपर्छ। होइन, हामी प्रयासरत छौँ। मधेस केन्द्रित दलहरू, क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, पहिचानवादी शक्तिहरू, असमानता र विभेदबाट मुक्ति दिलाउन खोज्ने शक्तिहरू एक ठाउँ हुनुपर्छ।
अनि संविधान संशोधनको कुरा अगाडि बढाएको छ काङ्ग्रेस एमाले गठबन्धनले, अब तपाईँहरू के गर्नुहुन्छ? ठ्याक्कै
होइन, उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ भन्नेमा विश्वासै छैन मलाई,
विश्वासै छैन, संविधान संशोधन गर्न सक्नुहुन्न उहाँले।
उहाँहरूले गर्नुहुन्न।
Thank you so much उपेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क।